ए सरकार पीडितलाई न्याय दे। कोटा दलाल सहकारी सञ्चालक मुर्दाबाद। हाम्रो बचत फिर्ता गर। प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद। प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद। ठकारी सहकारी सञ्चालक मुर्दाबाद। ठकारी सञ्चालक मुर्दाबाद। सहकारी बचतकर्ता समिति राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्ता एक हौ। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार। ए सरकार पीडितलाई न्याय दे। कोटा दलाल सहकारी सञ्चालक मुर्दाबाद। हाम्रो बचत फिर्ता गर। प्राइम कर्मचारी ब्याङ्क मुर्दाबाद। सहकारी सञ्चालक मुर्दाबाद। यसो भन्दै म के भन्न चाहन्छु भन्दाखेरि आज त हामीले यो टायर मात्र बाँडेर स्टार्टिङ गरेका छौँ। सहकारी बचतकर्ता समिति राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित
लाई साथ दिएर प्रतिबद्धता भोलिदेखि जनाइदिनुहोस् र तपाईहरुको जय हुनेछ। यति भन्दै म अशोक अविरल राई बिदा हुन्छु। नमस्कार।
नमस्ते सबैजनालाई नमस्ते। यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू लगायत मान्यजनज्यूहरू, आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म एउटा सहकारी पीडित भएको नाताले आज मलाई यहाँ बोल्न खासै मन त थिएन, तर बोल्नु मनभन्दा पनि आज हाम्रो बाध्यता छ। किन भन्दाखेरि हामी लगातार हाम्रो खुन पसिना बगाएर जम्मा गरेको हाम्रो रकम विभिन्न यहाँ चाहिँ तपाईँको चाहिँ सडकमा मकै पोल्नेदेखि लिएर जुत्ता पोलिस गर्नेदेखि लिएर एउटा फौजी जीवनमा पुलिस सशस्त्र अनि गरेर चाहिँ त्यस्तै गरेर खाडी मुलुकमा काम गर्नेहरू विभिन्न थरीका हामी बचतकर्ताहरू छौँ। र यो महासङ्घ भनेको यो नेपाल राष्ट्रिय महासङ्घ यो सहकारी बचत समिति राष्ट्रिय अभियान भन्ने एउटा जुन एउटा यो अभियान हाम्रो चलेको छ, यो 77वटै जिल्लामा चलेको छ। यहाँ त हामी विभिन्न सहकारीमा ठगेका छौँ, तर यहाँ तपाईँहरूको यो भाइबरमा अनि एउटा सामाजिक सञ्जालमा सन्देश दिने मात्र कुरा हुन्छ, तर यहाँ फिल्डमा आएर बोल्ने कोही पनि हुँदैन। हेर्नुहोस्, म के भनेर भन्छु भने हामी बरामै 18,000 पीडितहरू छौँ, तर यो महासङ्घमा लगभग 2800देखि 2900 जना पीडितहरू चाहिँ आबद्ध छन्। तर यहाँ अहिले फिल्डमा हेर्नुहोस्, हामी यहाँ धरानमा चाहिँ अहिले धेरै किसिमका सहकारीहरू डुबिसके, तर यहाँ भनेको एउटा फापुङ सेरिया भन्ने र एउटा बराको मात्र र मिसिन्दा पनि हामी यहाँ लगभग 100-150 भन्दा बढी छैनौँ। हो यसरी हामी चाहिँ तल दबिएर रहने हो भने हाम्रो न्याय कसैले पनि सुन्दैन। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँ हामीलाई आफ्नो पैसा चाहिएको छ भने हामी हरेक ठाउँमा, यो त कास्टिङ मात्र मैले भनिरहेको छु, हामी 3 वर्षदेखि लागि परिरहेको छौँ। हामीले विभिन्न न्यायमा धायौँ, हामीले स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसँग हामीले दबाब दिइरहेछौँ, तर अहिले हाम्रो कसैले नि हाम्रो आवाज सुनेका छैनन्, हाम्रो आवाजलाई दबाइरहने कार्य भइरहेको छ। यसले गर्दाखेरि हामीले विभिन्न इलाकादेखि लिएर सिडिओ देखि लिएर चाहिँ हामीले मुद्दा मामलासम्म गर्दा पनि अहिले भर्खरै म सुनिरहेको छु, अहिले प्राइम ब्याङ्कले चाहिँ यो बराको लिलामी निकालेर भन्ने सुनिरहेको छु। यो कसरी भइरहेको छ भन्दा यो सेटिङ भइरहेको छ। यो भित्रभित्र यिनीहरूले चाहिँ ब्याङ्कले लिलाम गर्यो भन्दै हामी पीडितहरूको पैसा चाहिँ यिनीहरूले बिस्तारै बिस्तारै सक्ने मेलो गर्दैछ। म के दबाब दिन चाहन्छु भन्दाखेरि प्राइम ब्याङ्कले लिलामी गरेको सम्पत्ति बराको होइन, यो तपाईँ हामी बचतकर्ताले चाहिँ खुन पसिना जम्मा गरेर जम्मा गरेको रकम हो। यसले गर्दा म चिनाउन दिन चाहन्छु। बिस्तारै गर्दा अहिलेसम्म म के भन्दाखेरि तपाईँ हामीले माग्दाखेरि चाहिँ नपाउने अनि प्राइम ब्याङ्कले चाहिँ भित्रभित्र यो कस्तो खालको सेटिङ हो, यो कस्तो खालको सरकार हो? र सरकारलाई म के चेतावनी दिन चाहन्छु भन्दाखेरि मिसन 84 मिसन 84 भनेर कुदिरहनु भएको छ। हेर्नुहोस्, यो 74 लाख बचतकर्ताको सवाल छ, यहाँ यो देशभरको सवाल हो। नेपालमा जम्मा 3 करोड नेपाली जनता बसोबास गरेको यो देश हो। यसमा 74 लाख लगभग यो फिल्ममा आएको लगभग भित्रभित्र हेर्ने हो भने यहाँ करोडौँ रुपियाँ लगानी गरेर यहाँ फिल्ममा आउनुभएको छैन, तपाईँहरू पनि आउनु पर्यो। यसले गर्दाखेरि लगभग हामी हेर्दाखेरि हामी 1 करोडभन्दा माथि हुन्छौँ। यसले गर्दाखेरि देशको 3 भागको 1 भाग तपाईँले गर्दा रोइरहेका छन् भने तपाईँ।
किन लाटाले बाबा हेरेर जस्तो हेरिरहनुहुन्छ? तपाईँहरूलाई यदि तपाईँहरूले कुनै मिसन 84 भनेर कुदिरहनु छैन, तपाईँहरूलाई यो सहकारी पीडितको आवाज सुन्नुभयो र हाम्रो दुःख तपाईँहरूले बुझिदिनु भयो भने तपाईँलाई मिसन 84मा तपाईँलाई सिधा यो जुन पार्टी, हामीलाई म कुनै पार्टीसँग भन्ने सरकार छैन, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे स्वतन्त्र होस्, जुनसुकै पार्टीले, जुन पार्टीले हामी बचतकर्ताको चाहिँ यो रकमको चाहिँ जिम्मा लिएर यो संसद भवनमा चाहिँ जुन कुरा उठिरहेको छ, यो हाम्रो चाहिँ राष्ट्रिय महासङ्घ, सहकारी राष्ट्रिय महासङ्घले जुन आवाजहरू उठाइरहेको छ, यसमा सरकारले चाहिँ यो प्रतिबद्धता जनाएको छ। यो कुराहरू कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन चाहिँ नगरे छैन तपाईँहरूले हामीलाई चाहिँ आश्वासन मात्र दिएर हुन्छ। यस कारणले गर्दा म के भन्छु भन्दै यो कास्टिङ छ, हेर्नुहोस्, धैर्यताको सीमा नागिसकेपछि के हुन्छ? धैर्यताको सीमा नागिसके मान्छेले ज्यान दिन र ज्यान दिन पनि तयार हुन्छ।
साथ दिएर प्रतिबद्धता भोलिदेखि जनाइदिनुहोस् र तपाईहरुको जय हुनेछ। यति भन्दै म अशोक अविरल राई बिदा हुन्छु। नमस्कार।
नमस्ते सबैजनालाई नमस्ते। यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू लगायत मान्यजनज्यूहरू, आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म एउटा सहकारी पीडित भएको नाताले आज मलाई यहाँ बोल्न खासै मन त थिएन, तर बोल्नुभन्दा पनि बोल्नु मनभन्दा पनि आज हाम्रो बाध्यता छ। किन भन्दाखेरि हामी लगातार हाम्रो खुन पसिना बगाएर जम्मा गरेको हाम्रो रकम विभिन्न यहाँ चाहिँ तपाईँको चाहिँ सडकमा मकै पुलिसदेखि लिएर जुत्ता पोलिस गर्नेदेखि लिएर एउटा फौजी जीवनमा पुलिस सशस्त्र अनि गरेर चाहिँ त्यस्तै गरेर खाडी मुलुकमा काम गर्नेहरू विभिन्न थरीका हामी बचतकर्ताहरू छौँ। र यो महासङ्घ भनेको यो नेपाल राष्ट्रिय महासङ्घ, यो सहकारी बचत सङ्घ राष्ट्रिय अभियान भन्ने एउटा जुन एउटा यो अभियान हाम्रो चलेको छ, यो 77वटै जिल्लामा चलेको छ। यहाँ त हामी विभिन्न सहकारीमा ठगेका छौँ, तर यहाँ तपाईँको यो भाइबरमा अनि एउटा सामाजिक सञ्जालमा सन्देश दिने मात्र कुरा हुन्छ, तर यहाँ फिल्डमा आएर बोल्ने कोही पनि हुँदैन। हेर्नुहोस्, म के भनेर भन्छु भने हामी बरामै 18,000 पीडितहरू छौँ, तर यो महासङ्घमा लगभग 2800देखि 2900 जना पीडितहरू चाहिँ आबद्ध छन्। तर यहाँ अहिले फिल्डमा हेर्नुहोस्, हामी यहाँ धरानमा चाहिँ अहिले धेरै किसिमका सहकारी डुबिसके, तर यहाँ भनेको एउटा फापुङ सेरिया भन्ने र एउटा बराको मात्र र मिसिन्दा पनि हामी यहाँ लगभग 100-150 भन्दा बढी छैनौँ। हो, यसरी नै हामी चाहिँ तल दबिएर रहने हो भने हाम्रो न्याय कसैले पनि सुन्दैन। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँ हामीलाई आफ्नो पैसा चाहिएको छ भने हामी हरेक ठाउँमा, यो त कास्टिङ मात्र मैले भनिरहेको छु, हामी 3 वर्षदेखि लागि परिरहेको छौँ। हामीले विभिन्न न्यायमा धायौँ, हामीले स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसँग हामीले दबाब दिइरहेछौँ, तर अहिले हाम्रो कसैले नि हाम्रो आवाज सुनेका छैनन्, हाम्रो आवाजलाई दबाइरहने कार्य भइरहेको छ। यसले गर्दाखेरि हामीले विभिन्न इलाकादेखि लिएर सिडिओ देखि लिएर चाहिँ हामीले मुद्दा मामलासम्म गर्दा पनि अहिले भर्खरै म सुनिरहेको छु, अहिले प्राइम ब्याङ्कले चाहिँ यो बराको लिलामी निकालेर भन्ने सुनिरहेको छु। यो कसरी भइरहेको छ भन्दा यो सेटिङ भइरहेको छ। यो भित्रभित्र यिनीहरूले चाहिँ ब्याङ्कले लिलाम गर्यो भन्दै हामी पीडितहरूको पैसा चाहिँ यिनीहरूले बिस्तारै बिस्तारै सक्ने मेलो गर्दैछ। म के दबाब दिन चाहन्छु भन्दाखेरि प्राइम ब्याङ्कले लिलामी गरेको सम्पत्ति बराको होइन, यो तपाईँ हामी बचतकर्ताले चाहिँ खुन पसिना जम्मा गरेर जम्मा गरेको रकम हो। यसले गर्दा म चेतावनी दिन चाहन्छु। बिस्तारै गर्दा अहिलेसम्म म के भन्दाखेरि तपाईँ हामीले माग्दाखेरि चाहिँ नपाउने अनि प्राइम ब्याङ्कले चाहिँ भित्रभित्र यो कस्तो खालको सेटिङ हो, यो कस्तो खालको सरकार हो? र सरकारलाई म के चेतावनी दिन चाहन्छु भन्दाखेरि मिसन 84 मिसन 84 भनेर कुदिरहनु भएको छ। हेर्नुहोस्, यो 73 लाख बचतकर्ताको सवाल छ, यहाँ यो देशभरको सवाल हो। नेपालमा जम्मा 3 करोड नेपाली जनता बसोबास गरेको यो देश हो। यसमा 73 लाख लगभग यो फिल्ममा आएको लगभग भित्रभित्र हेर्ने हो भने यहाँ करोडौँ रुपियाँ लगानी गरेर यहाँ फिल्ममा आउनुभएको छैन, तपाईँहरू पनि आउनु पर्यो। यसले गर्दाखेरि लगभग हामी हेर्दाखेरि हामी 1 करोडभन्दा माथि हुन्छौँ। यसले गर्दाखेरि देशको 3 भागको 1 भाग तपाईँहरूले गर्दा रोइरहेका छन् भने तपाईँहरू किन लाटाले बाबा हेरेर जस्तो हेरिरहनुहुन्छ? तपाईँहरूलाई यदि तपाईँहरूले कुनै मिसन 84 भनेर कुदिरहनु छैन, तपाईँहरूलाई यो सहकारी पीडितको आवाज सुन्नुभयो र हाम्रो दुःख तपाईँहरूले बुझिदिनु भयो भने तपाईँलाई मिसन 84मा तपाईँलाई सिधा यो जुन पार्टी, हामीलाई म कुनै पार्टीसँग भन्ने सरकार छैन, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे स्वतन्त्र होस्, जुनसुकै पार्टीले, जुन पार्टीले हामी बचतकर्ताको चाहिँ यो रकमको चाहिँ जिम्मा लिएर यो संसद भवनमा चाहिँ जुन कुरा उठिरहेको छ, यो हाम्रो चाहिँ राष्ट्रिय महासङ्घ, सहकारी राष्ट्रिय महासङ्घले जुन आवाजहरू उठाइरहेको छ, यसमा सरकारले चाहिँ यो प्रतिबद्धता जनाएको छ। यो कुराहरू कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन चाहिँ नगरे छैन तपाईँहरूले हामीलाई चाहिँ आश्वासन मात्र दिएर हुन्छ। यस कारणले गर्दा म के भन्छु भन्दै यो कास्टिङ छ, हेर्नुहोस्, धैर्यताको सीमा नागिसकेपछि के हुन्छ?
तर जग्गा सीमा नआइसके मान्छेले ज्यान दिन र ज्यान लिन पनि तयार हुन्छ।
त्यसैले गर्दाखेरि आज क्रमिक रूपमा यो अध्यादेश ल्याएर, कडा नियम ल्याएर त्यो सहकारीका ठगहरूलाई तुरन्त हाम्रो अगाडि दाखिल गर्नु पर्यो र तिनीहरूको छानबिन गरेर सात पुस्ताको सम्पत्ति त्यो समिति गठन गरेर जनताको उद्धार गर्नु पर्यो। म धेरै कुरा भन्न चाहन्न। यी दलालहरूले, ठगहरूले गरेका, यी हामीलाई भाँडेका, हामीलाई आश्वासन दिएका, हामीलाई गुन्डा लाएर डर देखाएका, केही हुँदैन भनेर लोभ देखाएका, फकाएका ती दिनहरू हामीले बिर्सेको छैनौँ। त्यसैले गर्दा डरले यो कामदै भाग्ने हामी होइन। हामी गुन्डादेखि डराउने होइन, हामी प्रहरी प्रशासनदेखि डराउने होइन। यो देशकै प्रधानमन्त्री राज्य सत्तालाई चुनौती दिने हामी जनता हो। त्यसैले गर्दा यो सन्देश तलदेखि माथिसम्म पुगोस्। र अर्को कुरा, तपाईँहरू आज राजनीतिको कुरा किन गर्नुहुन्छ, भोटको कुरा किन गर्नुहुन्छ? राम्रो काम गर्नुहोस्, भ्रष्टाचार निर्मूल गर्नुहोस्, भोट आफै आउने हो। त्यसैले।